हामी केमा छौँ रे? निर्माण गर्ने काममा छौँ, होइन? हामी बनाउने काममा। परमेश्वरले हामीलाई एउटा खण्ड हेरौँ न है। यहाँ पावलले दोस्रो कोरिन्थीमा बताएको कुरालाई हेरौँ अलिकति। दोस्रो कोरिन्थी 5 अध्याय 16देखि नै अलिकति पढौँ है हामी। यसकारण अबदेखि उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ। हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेको भए तापनि अबदेखि उसो हामी चिन्दैनौँ। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुरा बिति गए, हेर सबै कुरा नयाँ भएका छन्। सुन्नुहोस् है, यी पुराना कुराहरू, यी काम नलाग्ने कुराहरू बिते र सबै कुरा नयाँ भएका छन्। अनि सबै कुरा परमेश्वरबाट भएका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। बिग्रेको सम्बन्ध थियो नि मानिसको र परमेश्वरको बिचमा। के कारणले सम्बन्ध बिग्रेको थियो? के कारणले? पापको कारणले। जब मानिसले पाप गर्यो र परमेश्वरदेखि पापको कारणले मानिस अलग भयो, सम्बन्ध बिग्रेको थियो, एकदमै शत्रुतापूर्ण कुरामा थियो मानिस। र परमेश्वर पनि आफ्नो बाटोमा हिँड्नुहुन्थ्यो। पापसँग परमेश्वर सङ्गति गर्न सक्नुहुन्न र मानिस पापमा थियो, परमेश्वर धर्मी हुनुहुन्थ्यो। अनि हेर्नुहोस् है, के अरे, अनि कुराहरू परमेश्वरबाट आएको, जसले येशू ख्रीष्टद्वारा हाम्रो मिलाप गराउनु भयो, हाम्रो सम्बन्ध बिग्रेको सम्बन्धमा मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। उहाँले मिलाप मात्रै गराउनु भएन, हामीलाई निर्माण मात्रै गर्नु भएन, बनाउनु मात्रै भएन, बनाउने कामको सेवा पनि हामीलाई दिनुभएको छ। त्यस कारणले यो कुरा हामीले बुझ्नु आवश्यक छ। हामी त्यो उहाँले हामीलाई मिलाप गराउनु भयो। हामी शत्रु सधैँ, रोमी 5:8 पद अनुसार हेऱ्यौँ भने शत्रु सधैँ ख्रीष्ट हाम्रो लागि मर्नुभयो र उहाँले हामी शत्रु सधैँ, हामी राम्रो भएर मर्नुभएको होइन, हामी असल भएर उहाँले मर्नुभएको होइन, हामी शत्रु सधैँ हाम्रो लागि मरेर हामीलाई छुटकारा दिएर परमेश्वरको राज्यमा हामीलाई मिलाप गराउनु भएको छ। अब हामी मिलाप भएको छौँ। अब परमेश्वरलाई हामी अब्बा पिता भन्न सक्छौँ। अब परमेश्वरसित हामी सम्बन्ध स्थापना गर्न सक्छौँ। अनि 19, अर्थात् ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूको अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिदिनु भएको छ। अब हामीसँग मिलापको वचन छ। के हो मिलापको वचन? सुसमाचार छ। अब हामीसँग परमेश्वरको सन्देश छ। त्यस कारणले हामी मिलाप गर्ने सेवकाईमा छौँ प्रियहरू। मैले जहिले पनि भन्छु, हामी निर्माण गर्ने सेवकाईमा छौँ, हामी भत्काउने सेवकाईमा होइन, हामी दोष लगाउने सेवकाईमा होइन। दोष लगाउँदा के हुन्छ थाहा छ तपाईँलाई? सम्बन्ध फाट्छ, निर्माण हुँदैन, भत्किने काम हुन्छ। मैले जहिले पनि एउटा कुरा भन्ने गर्छु नि, बाँदरको घाउ जस्तो भनेर उखान गर्छ नि नेपालीमा, थाहा छ तपाईँलाई? बाँदरको घाउ भनेको बाँदरमा अलिकति घाउ भने मर्छ रे बाँदर। आज कोट्याउँछ, भोलि कोट्याउँछ, निको हुनै दिँदैन, अनि ठुलो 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 हुन्छ, अनि एक दिन त्यही घाउले बाँदर मर्छ। अनि कुकुरले चाहिँ के गर्छ अरे तपाईँलाई थाहा छ? घाउ भयो भने पनि जतिसुकै ठुलो घाउ पनि चाटी चाटी निको पार्छ उसले। त्यो चाटेर पनि उसको त्यो औषधि जस्तो हुन्छ। त्यस कारणले हामी निर्माण गर्ने, निको पार्ने सेवकाईमा छौँ, हामी कोट्याउने सेवकाईमा होइन। त्यस कारणले येशू ख्रीष्टले जहिले पनि भन्नुभएको छ, न्याय नगर, तिमीहरूको पनि न्याय गरिने छैन। एकअर्कालाई दोष नलगाऊ, निर्माण गर। हुनसक्छ कालो लागेको हुनसक्छ भाइको जीवनमा, किनभने हामी सबैजना कता न कता समस्यामा छौँ। त्यस कारण त्यो कालो पुसिदिने कोसिस गर र कालो संसारलाई देखाएर, हे हेर्नुहोस् त, विश्वासी भएर पनि कालो लगाएर आएको छ भनेर देखाउने सेवकाईमा नजाउँ हामी। त्यस कारणले म तपाईँलाई भन्छु, हामी यो मिसनलाई, यो सेवकाईलाई ब्रेक लगाउनको लागि, रोक्नको लागि शैतानले विभिन्न किसिमका दोष लगाउने कामहरू गर्छ। बुझ्नुभयो नि के? त्यस कारणले हामी सचेत हुनुहुन्छ। त्यस कारण सचेत रहो, जागा रहो। तिमीहरूको शत्रु शैतान कुन बेला भेट्टाउँ र खाऊँ र निलौँ भनेर गर्जने सिंह जस्तै बसिरहेको छ। त्यसैले हामी सचेत हुनु जरुरी छ प्रिय। त्यस कारण हामी निर्माण गर्ने म को हुँ, ख्रीष्टले मलाई के गर्नुभयो, म कुन कारणले यहाँ छु, म किन यहाँ छु, प्रश्न गरौँ हामी।
तपाईँले प्रार्थना गर्नुभएको छ, प्रश्न गर्न सक्नुहुन्छ परमेश्वरलाई। जानुहोस् एकान्तमा, प्रभु मलाई किन यहाँ राख्नुभएको छ, म किन बाइबल कलेजमा छु, म किन यहाँ छु, सोध्नुहोस् परमेश्वरसित। परमेश्वरले जवाफ दिनुहुन्छ। परमेश्वर जवाफ दिने परमेश्वर हुनुहुन्छ। म जिउँदो परमेश्वर हुनुहुन्छ। त्यस कारणले मैले आज तपाईँहरूसँग भन्न खोजेको कुरा ध्यान दिनुहोस् कि हामी निर्माण गर्ने काममा छौँ। मण्डली निर्माण गर्ने काममा परमेश्वरले हामीलाई निर्माण गर्ने कुरामा राख्नुभएको छ। त्यस कारणले हामी निर्माण गर्ने काममा सहभागी हौँ। जसरी नेहेमिया 6 अध्यायको 3 पदमा जस्तै, म महान कामको लागि लागेको छु, हे शैतान म तँसँग कुरा गर्ने कुरा छैन, तँसँग वाद विवाद गरेर समय खेर पाल्न चाहन्न। यी कुराले कहिलेकाहीँ हामी धेरै मान्छेहरूले यस्ता कुरामा समय खेर पालिरहेछन् बाइबल पढ्नुको सट्टा। अरूको कुरा काट्ने, अरूलाई बदनाम गर्ने, अरूलाई बदख्वाई गर्ने, मण्डली निर्माण गर्ने काममा शैतानको हतियार यही हो। चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, म त तिमीहरूले अनन्त जीवन पाऊ र प्रशस्त मात्रामा पाऊ भनेर आएँ। मतलब म निर्माण गर्न आएँ, म टुटेको सम्बन्धलाई फेरि पुनर्स्थापित गर्न आएँ। त्यस कारणले पावलले दोस्रो कोरिन्थी 5 अध्यायमा यही कुरा लेख्दैछन्। दोस्रो कोरिन्थीको चर्च, हे कोरिन्थीका मण्डलीहरू, उहाँले हामीलाई मिलाप गराउनु भयो र मिलापको सेवा दिनुभएको छ। नबिर्स यो कुरालाई, ध्यान दियो यो कुरालाई, तिमीले त्यो कुरालाई ध्यान दिनु आवश्यक छ। त्यस कारणले हामीले यी कुराहरू अरू नचाहिने कुराहरू सुनेर कानलाई अपवित्र नपार्नुहोस्। येशू ख्रीष्टले यूहन्ना बप्तिस्मा के अरे यूहन्नाले पत्मोस टापुमा देखेको दर्शनमा मलाई थाहा छ भविष्यमा हुने कुरामा उनले दर्शन देखे पत्मोस टापुमा र 7वटा मण्डलीको बारेमा दर्शन देखे। अनि के भन्नुभएको छ थाहा छ परमेश्वरले? ए जसको कान छ त्यसले सुन्नुहोस्, परमेश्वरले मण्डलीलाई के भन्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले भन्ने। त्यस कारणले यी कुराहरू मात्रै सुनौ, परमेश्वरले मण्डलीलाई के भन्नुहुन्छ। बाइबलको कुरा मात्रै सुनौ। मानिसको डरले पासोमा पार्छ, मानिसको सोचले मानिसलाई समस्या उत्पन्न गर्छ। हामी परमेश्वरको वचन सुनौँ, परमेश्वरको वचन पढौँ, परमेश्वरको वचनलाई मेडिटेट गरौँ। मैले धेरैचोटि भनेको छु नि, के गरौँ? सुन्ने बानी बनाऊ, पढ्ने बानी बनाऊ, अध्ययन गरौँ, मनन गरौँ, कण्ठ गरौँ। तपाईँ गर्नुहुन्छ नि, यसले तपाईँको जीवनमा निर्माण गर्ने व्यवसायमा परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। मुटुको सबभन्दा ठुलो डाक्टरले ल्याउने पन्जा तपाईँ हुनुहुन्छ। त्यो पन्जा बनाऊ प्रियहरू। त्यस कारणले परमेश्वरले हामी प्रत्येकलाई वरदान दिनुभएको छ। वरदान भनेको के हो? सामर्थ्य दिनुभएको छ, पवित्र आत्मा हामीमा दिनुभएको छ। अब हामी पवित्र आत्माको सामर्थ्यले हामी प्रार्थना साथ हामी जान सक्छौँ परमेश्वर। मैले भनेको थिएँ नि, तपाईँलाई थाहा छ येशू ख्रीष्टले क्रुसमा मर्दाखेरि के भएको थियो? मन्दिरको पर्दा टुप्पादेखि सबै च्यातिएको थियो। तपाईँले कतिले बुझ्नु भएको छ, बुझ्नु भएको छैन भने सुन्नुहोस्। किन पर्दा च्यातेर हामीलाई के सम्बन्ध? पुरानो करारको मन्दिरमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ बाइबलको पछाडि किन दिया होला यो भने जस्तो कसै कसैलाई लाग्न सक्छ होइन। यहाँ हेर्नुहोस् है, मन्दिरको यो टिबिएसमा चाहिँ मन्दिरको पहुँचेको छ कि पावलको मिसनरी यात्रा, मन्दिरको यसमा चाहिँ अलिक रहेछ होइन। यसमा चाहिँ त्यो अर्को बाइबल कसको छ बाइबल? टिबिएस होइन, अर्को बाइबल एनबिएसमा पछाडिपट्टि छ, म्याप छ होइन पछाडिपट्टि। हो। यसो मात्रै हुन्छ मन्दिरको म्याप। ए छ, सबभन्दा पछाडि छ, हेर्नु त यो म्याप, त्यो म्याप छ, सबभन्दा पछाडि छ यो मन्दिरको म्याप। अनि त्यहाँ चाहिँ पावलको मिसनरी यात्रा तपाईँलाई सजिलो हुन्छ भनेर ती कुराहरू दिइरहेका छन् होइन। मन्दिरको म्यापमा चाहिँ तपाईँलाई म बताउँछु एक दुईवटा कुरा, सुन्नुहोस् है।
यसमा पनि सही हुने तर होइन, ठिक छ। सुन्नुहोस्, यहाँ के छ भने मन्दिर, सुन्नुहोस् है, यहाँ मन्दिरको के छ भने पहिलो कुरो चाहिँ के छ भने यहाँ तिनवटा सेक्सन छ। होम बलि वेदी, पवित्र स्थान, महापवित्र स्थान। अनि सुन, त्यहाँ ढोकाको भित्रमा चाहिँ इजरायलहरूको चोक भनेर पुरुषहरूको चोक छ है। तपाईँलाई मैले बताएको कुरा कस्तो भने सुन्नुहोस् है, यहाँ छ, पेन छ, यो मन्दिर भयो होइन, यो साधारण मात्रै बताएको छु। इजरायलीहरू होइन, इजरायलीहरू भनेको मतलब हामी विश्वासीहरू चाहिँ यहाँसम्म जानु पाउँथ्यो पुरानो कुरामा, बुझ्नुभयो नि? हामी यहाँ जान्थ्यौँ अनि यहाँ चाहिँ पुजारीहरू हुन्थे। अनि वर्षको एकचोटि पुजारीहरू चाहिँ यी मानिसहरूको पापलाई लिएर चाहिँ यो पवित्र महापवित्र स्थान, यो महापवित्र स्थानमा चाहिँ वर्ष सबैको पापलाई लिएर पाप परमेश्वरलाई चाहिँ प्रार्थना चढाउँदै धूप बाल्न जान्थे। सबैको पापलाई लिएर, यी सबैको पापलाई लिएर पुजारी, एउटा पुजारी यहाँ जान्थ्यो महापवित्र स्थानभित्र। अनि येशू ख्रीष्ट मर्दाखेरि येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी हुनुहुन्छ होइन। येशू ख्रीष्ट हाम्रो हिब्रूको पुस्तकले भन्छ येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी हुनुहुन्छ। अब येशू ख्रीष्ट क्रुसमा मर्दाखेरि यो च्यात्यो, यो च्यात्यो, पर्दा च्यात्यो। अब तपाईँ डाइरेक्टली, अब छैन तपाईँलाई छेकबार लाग्ने कुरा केही पनि छैन, तपाईँ डाइरेक्टली महापवित्र स्थानभित्र तपाईँ प्रार्थना गरेर जान सक्नुहुन्छ। सुन्नुहोस् है, डाइरेक्टली तपाईँ जान सक्नुहुन्छ। हरेक मानिस येशू ख्रीष्टको रगतद्वारा महापवित्र स्थानभित्र जान सक्छ, जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ परमेश्वरको कुरा हुन्छ। त्यस कारणले गर्दा पर्दा च्यातिएको थियो। अब मानिस आफै जान सक्छ, अब पुजारी चाहिँदैन। अब राजकीय पुजारी, राजकीय गिरी पुजारी परमेश्वरको निजी प्रजा हो। त्यस कारणले गर्दा यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ हामीले ध्यान दिनु आवश्यक छ होइन, क्रिस्चियन जीवनको लागि। त्यस कारणले गर्दा परमेश्वरले हरेकलाई वरदान दिनुभएको छ। हामी प्रत्येकसँग वरदान छ। यहाँ हामी मण्डली स्थापनाको लागि चाहिने महत्त्वपूर्ण कुरा परमेश्वरले पवित्र आत्मा साथसाथ हामीलाई वरदान दिनुभएको छ। यो कुरा अलिकति हामी हेर्नेछौँ। हामी परमेश्वरले जुन उद्देश्य वरदान किन दिनुहुन्छ थाहा छ तपाईँलाई? मलाई वरदानहरू दिनुहुन्छ किन थाहा छ? परमेश्वरको महिमा गर्न। अहिले धेरै छ नि, मैले हिलिङ गर्ने वरदान पाएको छु, होइन, परमेश्वरको महिमा गर्नु। मैले अन्य भाषा बोल्ने वरदान पाएको छु, होइन, परमेश्वरको महिमा गर्नु। यो वरदानले यदि हामी परमेश्वरको महिमा गरेनौँ भने हामी आफैलाई उचाल्छौँ। त्यस कारणले परमेश्वरले प्रत्येकलाई दिनुभएको वरदानले परमेश्वरको महिमा गर्नु आवश्यक छ। त्यो वरदानलाई परमेश्वरको महिमाको लागि मण्डली स्थापना गर्ने हो भनेदेखि चाहिँ त्यो वरदानहरू परमेश्वरले मलाई जुन वरदान दिनुभएको छ त्यो वरदानले चाहिँ म परमेश्वरको महिमा गर्छु। म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। गलाती 2:20। सुन्नुहोस् है, अर्को एउटा कुरा जब तपाईँलाई म भन्छु, बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्ट बप्तिस्मा दिन आउँदै गर्दाखेरि उहाँले के भन्नुभयो थाहा छ? हेर, संसारको पाप उठाइ लाने परमेश्वरको थुमा, म घट्नु र उहाँ बढ्नु आवश्यक छ। अब यूहन्नाको समयमा कति थिए? यूहन्नामा बप्तिस्मा लिन भिड आउँथ्यो, भिड बप्तिस्मा लिन आउँथे। र उनले कसलाई देखाउँथे थाहा छ? म होइन, ख्रीष्टलाई देखाउँथे। उहाँ हो, म होइन, येशू ख्रीष्ट हो। त्यस कारणले हामीले पनि हामीलाई पाएका वरदानले येशू ख्रीष्टलाई देखाउनुपर्छ। कहिलेकाहीँ मलाई गीत गाएर परमेश्वरको महिमा गर्ने वरदान छ भने नि हो, मैले परमेश्वरको, कहिलेकाहीँ हाम्रो गीत गाउनेहरू कस्तो गीत गाउँछन्, के अरे नेपाली तारा ठुलो गायक बनेर चाहिँ बन्न चाहन्छ। होइन, परमेश्वरको महिमा गायक बन्ने होइन, परमेश्वरको महिमा गर्ने विश्वासी बनेको परमेश्वर चाहनुहुन्छ। तपाईँको स्वर जस्तो सुकै होस्, तपाईँले तर परमेश्वरलाई मनपर्ने कुराले हामी परमेश्वरको महिमा गर्छौँ, वरदानले परमेश्वरको महिमा गर्ने काम गर्छौँ। यो महत्त्वपूर्ण कुरा हेर्नुहोस्। मण्डली स्थापना गर्नको लागि हुनसक्छ मलाई सुसमाचार प्रचारको वरदान दिनुभएको छ, मैले 1000 जना मानिसलाई प्रचार गरेँ, होइन, परमेश्वरले कहिले पनि समय उसको काउन्ट गर्नुहुन्न। तर तपाईँले सुसमाचार प्रचार गर्नुभयो कि गर्नुभएन त्यसलाई मात्रै गर्नुहुन्छ, बदलिदिने काम परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले तपाईँलाई जुन वरदान छ, जेसुकै वरदान छ, दिने वरदान छ, ए म दिएर होइन, के भयो? प्रेरित 5 अध्यायमा तपाईँलाई थाहा छ, अननिया र सफरिया दिने वरदानको विषयमा उनीहरूले के गरे? देखासेखी गरे। बर्नबासले आफ्ना सम्पूर्ण कुरा बेचे, प्रेरितको चरणमा ल्याएर राखिदिए। अनि हननिया र सफरीलाई के भयो? ओहो, सबैले बर्नबास बर्नबास भन्छन्, ए बुढा हामी पनि बेचौँ न त, हामी बेचौँ, हामी पनि ल्याएर चर्चमा दिउँ। हेर्नुहोस् त, उनीहरूले बेचे, के गरे? होइन होइन, यत्रो दिन सकिँदैन, अलिकति राखेर अलिकति दिउँ। हो, त्यसरी चाहिँ हामी गर्न खोज्छौँ। त्यस कारणले परमेश्वर त्यसरी चाहनुहुन्न। परमेश्वर कसरी चाहनुहुन्छ भन्दा जुन वरदान परमेश्वरले मलाई दिनुभएको छ त्यो वरदानलाई परमेश्वरको महिमाको लागि चलाऊ। परमेश्वरले मलाई सेवक बनाउनु भएको छ, हामी सेवाको काम गरौँ। कसैलाई शिक्षा दिने वरदान दिनु, शिक्षा दिने काम गरौँ। त्यसले के गर्ने काम गर्नुपर्छ? निर्माण गर्ने काम गर्नुपर्छ, भत्काउने होइन। याद गर्नुहोस्, धेरै कुराले हामीले भत्काउने काममा कतै हामी सहभागी छौँ भने म तपाईँलाई भन्छु, प्रार्थना गर्नुहोस्। हामी निर्माण गर्ने व्यवसायमा छौँ। फेरि पनि भन्छु, हामीलाई पाएको वरदानले तपाईँलाई कतै घमण्डी त बनाएको छैन। हामीलाई पाएको वरदानले कतै म त आफूलाई उचालिरहेको छैन। त्यस कारणले बाइबलले यही भन्छ, तिमीले ध्यान देऊ, तिमीलाई शिक्षा दिनेले शिक्षा देओस्, बाइबलीय र परमेश्वरको महिमा गर्ने कुरामा हरेक वरदानहरू परमेश्वरको महिमाको लागि हामी प्रयोग गर्छौँ। आमेन। पहिलो कोरिन्थी 12 अध्यायमा जाउँ, होइन? 4 पद। अनि वरदानहरू किसिम किसिमका छन्, आत्मा चाहिँ के हुनुहुन्छ अरे? उही हुनुहुन्छ। हेर्नुहोस् है, फेरि सुन्नुहोस् है, यसलाई तपाईँले ध्यान दिनु। वरदानहरू के छन् रे? किसिम किसिम। शरीर के छ? किसिम किसिमका छ नि, होइन? यो शरीर त्यसो हात छ, खुट्टा छ, नाक छ, मुख छ, थुप्रै किसिमका अङ्गहरू छन् शरीर। सुन्नुहोस् है, शरीरहरू फरक फरक छन्, तर आत्मा चाहिँ के हुनुहुन्छ? एउटा हुनुहुन्छ, एक हुनुहुन्छ। त्यही पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, त्यही पवित्र आत्मा मसँग हुनुहुन्छ, त्यही पवित्र आत्मा हरेकसँग हुनुहुन्छ। आत्मा त्यही हो, शरीर मात्रै फरक छ, आत्मा उही हुनुहुन्छ। यसलाई विचार गर्नुहोस् है, शरीर फरक छ, आत्मा एउटै हुनुहुन्छ। वरदानहरू फरक छ र आत्मा एउटै हुनुहुन्छ। त्यही पवित्र आत्माको सामर्थ्यले हामी परमेश्वरको महिमा गर्छौँ, परमेश्वरको प्रशंसा गर्छौँ, परमेश्वरको नाउँलाई उचाल्छौँ हामी। म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। त्यही वरदानहरू हामी पवित्र आत्माको सामर्थ्यमा पुरा गर्ने कोसिस गर्छौँ। त्यस कारणले गर्दा तपाईँले के गर्नुहुन्छ, यहाँ भनेको कुरालाई ध्यान दिनु। अनि वरदानहरू किसिम किसिमका छन्, तर आत्मा उही हुनुहुन्छ, एउटै हुनुहुन्छ, त्यही आत्मा पवित्र आत्मा हुनुहुन्छ। त्यस कारणले वरदान मात्रै फरक फरक हो, होइन? अनि मान्छेहरूले भन्छ नि पवित्र आत्माले फरक फरक वरदानहरू दिनुहुन्छ, तर आत्मा एउटै हो, उद्देश्य एउटै हो, परमेश्वरको महिमाको लागि हो, अर्को दोस्रो कुराको लागि होइन। त्यसपछि 6 पदलाई हेर्नुहोस्, के अरे 5 पद। अनि सेवाहरू पनि किसिम किसिमका छन्, प्रभु उही हुनुहुन्छ। सेवाहरू होइन, विभिन्न किसिमका सेवा, एउटै सेवा छैन नि, सबैले एउटै सेवा गर्न सक्दैन, तर प्रभु एउटै हुनुहुन्छ, त्यही येशू ख्रीष्ट हुनुहुन्छ। के भन्नुभयो? 1 माइल हिँड्नेसँग 2 माइल जाऊ, दाउरा खोस्नेसँग खास टोक्यो, तिमीलाई सराप्नेलाई आशिष दियो, नसराप। वाह, त्यही प्रभुले भन्नुहुन्छ। विभिन्न किसिमका सेवाहरू हुन सक्छन्। जसै अघि भने नि, पुजारीले देख्यो तर्क्यो, लेबीले देख्यो तर्क्यो, तर सामरीले देख्यो, निर्माण गर्ने काममा लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रभु सेवाहरू हाम्रा फरक फरक हुन सक्छ, होइन? मान्छेले परमेश्वरले त्यस कारणले सबैलाई एउटै सेवा दिनुभएको छैन।
कतिलाई आनन्द लाग्छ तपाईँ भोज भतेरमा जानुहुन्छ भने, कतिलाई ए त्यो हरेकको त्यो पानी लगिदिने, हरेकको त्यो खानाको प्लेट उठाइदिने, त्यो खालको सेवाहरू उसलाई त्यो रमाउँछ त्यो कुरा। तर त्यसले के हुनु पर्यो? ओ यो मान्छे कस्तो राम्रो रहेछ होइन, यो मान्छेले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले यसले आफ्नो वास्ता गरेन, परमेश्वरको महिमा गर्यो। बुझ्नुभयो? त्यस कारणले यो सेवाहरू धेरै किसिमका हुन्छन्, तर प्रभु त्यही हो, त्यही येशू ख्रीष्ट हो। त्यही येशू ख्रीष्टको कारणले आज हामी यहाँ छौँ। त्यही येशू ख्रीष्टको कारणले हामी यहाँ भएको कारणले गर्दा हामी फरक फरक सेवालाई होइन, परमेश्वरको एउटै प्रभुलाई हामी आराधना गर्छौँ। 6 पद, अनि कार्यहरू किसिम किसिमका छन्, कामहरू किसिम किसिमका छन्। एउटै काम छ र सबैको एउटै काम छ? छैन, किसिम किसिमका काम छन्। परमेश्वर उही हुनुहुन्छ, सबैजनामा सबै कुरा गर्नुहुन्छ। वाह, परमेश्वर त्यही हो। मलाकी 3 छ, परमेश्वर कहिले पनि बदलिनुहुन्न। त्यही परमेश्वर हुनुहुन्छ, एक हुनुहुन्छ, एक समान हुनुहुन्छ, उहाँहरू कहिले पनि बदलिनुहुन्न। तपाईँले बुझ्नुहोस् कि यहाँ हामीले के हेऱ्यौँ? तिनवटा कुरा हेऱ्यौँ होइन? के छ अरे? किसिम किसिमका वरदान, आत्मा एउटै। किसिम किसिमका सेवा, प्रभु एउटै। किसिम किसिमका कार्यहरू, प्रभु एउटै, परमेश्वर एउटै। सुन्नुहोस् है, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरले हामीलाई जुन उद्देश्यले हामीलाई छुटकारा गराउनु भएको छ, तिनै तिन ते याद गर्नुहोस्। यो मुक्ति दिने काममा के भएको छ थाहा छ तपाईँलाई? मुक्ति दिने कामको कुरालाई बुझ्नुहोस्। मुक्ति दिने काम परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, उहाँ अलग हुनुहुन्न। उहाँ सुरुदेखि परमेश्वर, अनन्तसम्म परमेश्वर। उहाँको सुरु नै छैन, अन्त्य नै छैन। त्रिएक परमेश्वर, पिता पुत्र र पवित्र आत्मा परमेश्वर। त्यस कारण त्रिएक परमेश्वरले के हुनुहुन्छ? परमेश्वर योजनाकार, कार्यगतमा चाहिँ उहाँ फरक हुनुहुन्छ। परमेश्वरले योजना बनाउनु भयो, त्यो योजनालाई पुरा गर्न येशू ख्रीष्ट यस संसारमा आउनुभयो र येशू ख्रीष्टले साराको मानिसको पापको ज्याला क्रुसमा बोकेर मर्नुभयो र उहाँ गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ स्वर्ग जानुभएको छ। र अब पवित्र आत्माले चाहिँ त्यो कार्यलाई देखाइदिने काम गर्छ। अन्धकार मानिसलाई पापको कारणले त्यो काम देख्न नसकोस् भनेर मानिसहरूलाई पापद्वारा चाहिँ अलग पारिएको छ र पवित्र आत्माले त्यहाँ बत्ती बालिदिनुहुन्छ। जस्तै लिडियाको जीवनमा पावलले प्रचार गरे र पवित्र आत्माले ज्योति दिनुभयो र के अरे लिडियाले के देखिन्? उनी पापी रहेछन्, मेरो पापको लागि येशू ख्रीष्ट मर्नुभएको कुरालाई उनले स्वीकार गरिन्, उनले विश्वास गरिन् र निर्माण भइन्। उनी के अरे युरोपको पहिलो विश्वासी भए। कुरा बुझ्नुभयो तपाईँले मैले भन्न खोजेको कुरा? यस कारणले परमेश्वरको योजना हो यो, यो त्रिएक परमेश्वरले गर्नुभएको कार्य हो। त्यस कारणले यो निर्माण गर्ने काममा त्रिएक परमेश्वर सहभागी हुनुहुन्छ। त्यो कुरालाई तपाईँ र मैले स्वीकार गरेको, तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। यहाँ पुरानो करारमा देख्यो भने हामी के देख्न सक्छौँ थाहा छ तपाईँलाई? सामसनले पवित्र आत्माको सामर्थ्यलाई गुमायो। सामसन जो परमेश्वरले चुन्नुभएको मानिस थियो, उसले तर पवित्र आत्माको सामर्थ्यलाई गुमायो। उसले पवित्र आत्माको शक्तिलाई इन्कार गर्यो र सामसनलाई पवित्र आत्माले छोड्नुभयो र त्यसले धेरै ठुलो क्षति बिहोर्नु पर्यो। तर ऊ परमेश्वरको सन्तान हो। साउल राजाले पवित्र आत्मालाई छोडेर गयो। हननिया र सफरियालाई पवित्र आत्मालाई दुखी तुलाए। त्यस कारणले गर्दा पवित्र आत्माले छोड्न नि सक्नुहुन्छ। त्यो चाहिँ पुरानो करारमा मात्रै हो है। अहिले चाहिँ हामीसँग हुनुहुन्छ, हामीसँग बास गर्नुहुन्छ, तर हामी पवित्र आत्मालाई रुवाउन सक्छौँ, दुखित तुलाउन सक्छौँ। तपाईँसँगै हुनुहुन्छ, कसरी दुखित हुनुहुन्छ थाहा छ? परमेश्वरले नगर भनेको कुरा गर्नुहुन्छ अनि भित्र बसेर पवित्र आत्मा रुनुहुन्छ। भाइको विरोध नगर भन्नुहुन्छ, भाइको विरोध गर्न थाल्छौँ हामी, हक अधिकारको कुरा हेर्न थाल्छौँ अनि भित्र पवित्र आत्मा रुनुहुन्छ। उहाँलाई कसैको कुरा काट्छौँ, पवित्र आत्मा रुनुहुन्छ। कसैलाई सराप्छौँ, पवित्र आत्मा रुनुहुन्छ। पवित्र आत्मा तपाईँसँग दुखित हुनुहुन्छ। कसैलाई दयाले भरिँदैन, मानिस मरेको देखेर, मानिस खत्तम भएको देखेर पवित्र आत्मा रुनुहुन्छ। पवित्र आत्मा दुखित हुनुहुन्छ। त्यस कारण हामीसँग हुनुहुन्छ प्रियहरू। त्यस कारणले मैले तपाईँलाई भन्नु खोजेको कुरा, त्यो आत्मालाई दुखित नतुलाउँ। हामी आत्माको सामर्थ्यमा हिँडौँ, आत्माको बलमा हिँडौँ, आत्माको वरिपरिमा हिँडौँ। हामी मानिसको कुराको पासोमा नपरौँ।
हामी परमेश्वरको सामर्थ्यमा भरोसा गरौँ। म त तपाईँलाई भन्छु, थाहा छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। मैले शनिबार प्रचार गरेको वचन बाइबलले भने, मैले मेरो कुरा होइन। लुका 1:37 मरियमले कस्तो परिस्थिति थियो थाहा छ तपाईँलाई? स्वर्गदूतले आएर भन्नुभयो, मरियम तिमी गर्भवती हुनेछौ। उनले आश्चर्यचकितमा परिन्, यो कसरी हुन सक्छ प्रभु, म त कन्या छु, म कसैसँग नजिक भएको छैन, कसरी यो हुन सक्छ भनेर उनले परमेश्वरसित प्रश्न गरे। परमेश्वरले के भन्नुभयो थाहा छ? परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। तपाईँको र मेरो जीवनमा कुनै पनि कुरा असम्भव छैन प्रिय। त्यस कारण हामी परमेश्वरमा, पवित्र आत्माको सामर्थ्यमा, प्रभु येशू ख्रीष्टको उपस्थितिमा, परमेश्वरको प्रेममा भरोसा गर्न सिकौँ। हरेक समय तपाईँ जानुहोस्, समस्या पर्दा पहिला जानुहोस्, भित्री कोठामा जानुहोस्, परमेश्वरसँग भन्नुहोस्, प्रभु म यो चाहन्छु, तपाईँको के छ मेरो जीवनमा, तपाईँको इच्छा। तपाईँ जानुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्। यदि परमेश्वरसित सुन्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्, परमेश्वरलाई तपाईँको कुरा भन्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। सजिलो छ। यी कुराहरू हामी गरेर परमेश्वरको अगाडि जान सक्छौँ। मैले भन्न खोजेको कुरा तपाईँले ध्यान दिनु, हामीले पवित्र आत्मालाई दुखित तुल्याउन सक्छौँ। मण्डली निर्माण गर्ने काममा, चोट पुर्याउने काममा अवरोध गर्छ भने पवित्र आत्मा दुखित हुनुहुन्छ, कहिले पनि खुसी हुनुहुन्न। तपाईँ कहिले नसोच्नुहोस् कि तपाईँको सोचाइ यदि छ भने तपाईँ गलत कुरा, अब शैतानसँग सहमत हुनु हुँदैछ। मण्डली निर्माण गर्ने काममा अवरोध पुर्याउने कुरामा तपाईँ सहमत हुनुहुँदैछ। त्यस कारणले हामी सहमत हुन छोडौँ। हामी निर्माण गर्ने व्यवसायमा छौँ। हामी निर्माण गर्ने व्यवसाय, पवित्र आत्माको सामर्थ्यमा खडा हौँ, प्रभु येशू ख्रीष्टको बलमा खडा हौँ, परमेश्वरको प्रतिज्ञामा खडा हौँ, परमेश्वरको वचन जीवित लिखित वचनमा खडा हौँ। हामी आफ्नै कुरा, आफ्नै सोच, आफ्नै दृष्टिकोणबाट टाढा रहौँ। जसरी सामसोनले, जसरी शाऊलले, जसरी हननिया र सफरियाले परमेश्वरलाई दुखित तुल्याउने काम गरे। त्यस कारणले हामी ती मानिस, ती क्याटागोरीका मानिसहरूभन्दा पनि निर्माण गर्ने मानिसहरू, हामी नयाँ करारका विश्वासीहरू। हामीलाई आज्ञा छ, खुब बलियो हो र साहसी हो, होइन? येशू 1 अध्यायको 9 पद, बलियो र साहसी हो, परमेश्वरको वचन तेरो मुखबाट नहटोस्, दिनरात तैँले ध्यान गर्नु, त्यसमा लेखिएका कुरा होसियार साथ ध्यान गर्नु, म तेरो साथमा छु। परमेश्वरले कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। सिल गर्नुभएको छ। एफिसी 1:13-14 पद के हो सिल भने? अब त तिमीलाई किनेको प्रमाणको छाप लाग्नु भएको छ। छापले के देख्छ थाहा छ तपाईँलाई? तपाईँलाई प्रमाणित गर्छ कि तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँभित्र सधैँभरि बास गर्नुहुनेछ। त्यस कारणले गर्दा हामीले यसलाई ध्यान दियौँ, होइन? यसलाई ध्यान दियौँ। यहाँ हेऱ्यौँ भने हामीले त्यो हेऱ्यौँ भने धेरै किसिमका वरदानहरू छन्, त्यसलाई हामीले परमेश्वरको महिमाको लागि चलाउँ। र वरदानकै विषयमा कुरा गर्दाखेरि अलिकति पावलले बताएको एउटा कुरालाई बताउँछु। 12 अध्यायको 31 पदमा के भन्दैछन् थाहा छ तपाईँलाई? वरदानको विषय, तर सबैभन्दा असल वरदान, सुन्नुहोस् है, सबैभन्दा असल वरदानको निम्ति उत्सुकतापूर्वक लालसा गर, अझै म पनि तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु। वाउ, पावलले के भन्छन् भने विभिन्न किसिमका वरदानहरू छन्, निर्माण गर्ने काममा सर्वोत्तम वरदानको आवश्यक छ। म सर्वोत्तम वरदानको मार्ग तिमीलाई देखाउँछु। परमेश्वरले भन्नुभएको छ, सर्वोत्तम सबैभन्दा असल मार्गको चाहना गर, म तिमीलाई त्यो असल मार्ग देखाउनेछु। वरदानहरू किसिम किसिमका के अरे वरदानहरूका निम्ति उत्सुकता, सबैभन्दा असल वरदानको निम्ति उत्सुकतापूर्वक लालसा गर। लालसा भनेको त पाउन कोसिस गर त्यो वरदानको लागि, सबभन्दा असल उत्कृष्ट वरदानको लागि। अनि त्यसपछि के भन्छ, म तिमीलाई सर्वोत्तम मार्ग देखाउनेछु। तपाईँले टिबिएस बाइबलमा चाहिँ तपाईँले देख्नुहुन्छ, थाहा छ तपाईँलाई? सर्वोत्तम मार्ग चाहिँ के हो रे? वाह, प्रेम हो। सर्वोत्तम, सबभन्दा असल मार्ग प्रेम हो। त्यसकारण त परमेश्वरले त्यही मार्ग अपनाउनु भयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यूहन्ना 3:6। उहाँले त्यही मार्ग अपनाउनु भयो। पापी मानिसलाई उसको पाप, उसको अधर्म, उसको दुष्टता, उसका सबै कुरालाई हेर्नु भएन। आज त्यही सर्वोत्तम मार्गलाई लिएर हामी कुना कुनामा जानु छ नेपालको परमेश्वरको मण्डली निर्माण गर्नको लागि। 50% मानिसले विश्वास गरेका छैनन्।
यी मानिसहरूको बिचमा हामीले त्यही प्रेममा जान सक्यौँ भने चाहिँ हामीले यसलाई निर्माण गर्ने व्यवसाय हुन्छौँ। प्रेमको ठाउँमा अरू कुरा लिएर जान गयौँ भने चाहिँ त्यहाँ केही पनि हुँदैन। त्यसले निर्माण गर्ने कामलाई भत्काउने काम गर्छ। त्यस कारणले होस गरौँ, होसियार हौँ, प्लिज हामीले ध्यान गरौँ, यसलाई बडो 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 कोसिस गरौँ, प्रार्थनामा लागौँ। सर्वोत्तम मार्ग प्रेम हो। हेर्नुहोस् है, यहाँ त्यो 13:13 के भन्छ? अनि अब के अरे, पहिलो कोरिन्थी 13, अनि अब विश्वास, आशा, प्रेम यी तीनवटा कुराहरू रहन्छन्, तर यिनमा सबभन्दा ठुलो चाहिँ प्रेम हो। अनि त्यहाँ भनेको छ नि, अघि पनि हामीले अघिल्लो क्लास पनि सायद भनेको थियौँ होला होइन, तर प्रेममा यदि मैले मानिस र स्वर्गदूतको भाषा बोले, अरू वरदानहरू बोले, मानिसको र स्वर्गदूतको भाषा पनि बोले तापनि मसँग प्रेम छैन भने ड्याङ ड्याङ गर्ने पित्तल र झ्याइ झ्याइ गर्ने झ्याम्टा, आवाज नदिने कुरा। कहिलेकाहीँ हामीलाई त्यो मादल बजाउन नजान्ने मान्छेले मादल बजाइदिइसकेपछि कस्तो झर्को लाग्छ नि, ए बन्द गर बन्द गर भन्छ नि। बिचरा उसलाई सिक्नलाई उसले कोसिस गरेको छ, ड्याङ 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 मात्रै गर्छ, हामीलाई त्यसले हुँदैन। तर मादल बजाउने मान्छेले मादल बजाइदियो भने के हुन्छ थाहा छ? वाह, सुनौ सुनौ लाग्छ है, ए रोक्यो भने ए बजा न बजा होइन, त्यसको घन्टङ घन्टङ आउँछ नि। सुन्नुहोस् है, यदि प्रेम भएन भने हामी पनि त्यस्ता खालका ए भटभटाइरहेको छ, यसले यस्तो गर्यो, यसले यस्तो, यसले यस्तो गर्यो, यस्तो झ्याङ झ्याङ गरेर झ्याङ हामी सुन्नु नै कहिलेकाहीँ मन लाग्दैन। यो मान्छे यस्तो, यो मान्छे यस्तो, यो मान्छे त यो यस्तो, यो यस्तो, यसको लागि मैले जानेछ, यसको लागि मैले जानेछ। निर्माण गर्ने व्यवसायमा के जानेछ? मानिसहरू हराइरहेका छन्। प्रेम साथ जाऊ, त्यहाँ निर्माण गरौँ, नभत्काउँ, झ्याङ झ्याङ गर्ने झ्याम्टा नबनाऊ। हेर्नुहोस् है, बाइबलले भनेको कुरालाई म तपाईँलाई बताउँछु होइन। अनि त्यस दुई, अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि, मसँग रहस्य र सबै ज्ञानहरू जाने तापनि, पहाड हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि मसँग प्रेम छैन भने केही पनि। सारा कुरा गर्न सक्छ, प्रेम छैन। अनि मैले आफ्नो सारा सम्पत्ति गरिबहरूलाई दिएँ तर प्रेम साथ होइन। हननिया र सफरिया जस्तो भए पनि त्यहाँ प्रेम छैन भने केही पनि हुँदैन। सुन्नुहोस् है, यसलाई ध्यान दिनको लागि भन्छु। त्यस कारणले सबभन्दा ठुलो चाहिँ प्रेम हो। अनि 14:1 पदले भन्छ, के भन्छ थाहा छ? सर्वोत्तम मार्ग के हो? हेर्नुहोस्, पावलले के भने, सबभन्दा के को लागि लालसा गर? सर्वोत्तम वरदानको लागि। सर्वोत्तम वरदान के हो? प्रेम हो। सर्वोत्तम वरदान प्रेम हो। अनि 14:1 पदले के भन्छ हेर्नुहोस्, कति मिठो स्वरले भन्छ, प्रेमको पछि लाग, प्रेमको पछि लाग। वाह, जब तपाईँ प्रेमको पछि लाग्नुहुन्छ नि, परमेश्वर खुसी हुनुहुन्छ, पवित्र आत्मा खुसी हुनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा यी महत्त्वपूर्ण कुरा छ। यहाँ अलिकति प्रेमको बारेमा हामी अलिकति हेरौँ है त। रोमी 8 अध्यायमा हामी अलिकति जानेछौँ। रोमी 8 अध्यायमा एक दुईवटा कुरालाई हामी हेर्नेछौँ। 31 पद, तब हामी यी कुराहरूको विषयमा के भनौँ त? पावलले सोध्दैछन्, तब यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्छ? बुझ्नुभयो? परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 पद, परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम हाम्रो पक्षमा छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? कारणले तपाईँ प्रेमको पक्षमा हुनुहुन्छ, परमेश्वरको पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही पनि हुने छैन, कोही पनि हुँदैन हाम्रो विरुद्धमा। तपाईँले विचार गर्नुहोस्। त्यस कारणले प्रेम मेरो पक्षमा छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ मेरो पक्षमा हुनुहुन्छ, मेरो विरोधमा कोही पनि हुन सक्दैन। 8:32 पद, उहाँले आफ्नै पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँलाई अर्पित दिनुभयो, त कसरी उहाँले हाम्रो साथमा सबै कुरा पनि सित्तैमा दिनुहुन्न? वाह, उहाँले आफ्नो पुत्रलाई, त्यस कारणले तपाईँले यूहन्ना 3:16 त्यहाँ प्रेमको कुरा ल्याउँदैन, उहाँले आफ्नो पुत्रलाई हाम्रो लागि अर्पित दिनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्रै जन्माएको पुत्र दिनुभयो। वाह, याद गर्नुहोस् त, पावलले रोमी चर्चलाई भन्छ, उहाँले आफ्नै पुत्र बाँकी राख्नु भएन, हामीलाई दिनुभयो। कति प्रेम गर्नुभयो, त्यसले अरू कुरा दिनुहुन्न। हो, यो प्रेमलाई जान्न सक, यो प्रेमलाई बुझ्न सक, यो प्रेमलाई ध्यान दिन सक भनेर मण्डली स्थापना गर्ने मान्छे। वाह, कतिपय मानिसहरू भन्छ मैले धेरै कोसिस गरेर क्रिस्चियन भएँ। होइन त, हामीले केही पनि कोसिस गरेनौँ। ए मेरो सतावट पाएँ, सतावट तपाईँले पाउनुभएको त्यो परमेश्वरले तपाईँलाई याद गर्नुहोस्। कतिपय सतावटमा परमेश्वरका जनहरू खुसी हुन्छन्, किनभने उनीहरूले प्रेमलाई जानेका थिए, उनीहरूले प्रेमलाई अध्ययन गरेका थिए, प्रेमको गहिराईलाई जानेका थिए, प्रेमको सत्यतालाई जानेका थिए। त्यस कारणले उनीहरू कहिले पनि असफल भएनन्, कहिले पनि उनीहरू असफल भएन। उनीहरूले परमेश्वरको महिमा गर्ने काममा आफूलाई समर्पित गरिरहे। त्यस कारण जब परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा कोही पनि हुन सक्दैन। प्रेम हामीसँग हुनुहुन्छ भने हामीसँग अरू के हुन सक्छ? मैले एउटा भनेको थिएँ, एकचोटि म मोटरसाइकलमा जाँदाखेरि सात बाटोमा पुगेपछि उताबाट नै अर्को मोटरसाइकल आउँदो रहेछ। अनि मेरो मोटरसाइकलसँग उसको मोटरसाइकल जुझ्ने भयो, अब त्यो कन्डिसनमा पुग्यो। अनि उसले झ्याप्पै ब्रेक लगायो, दुईजना मान्छे थिए, अनि मैले पनि ब्रेक लगाएँ, अनि उनीहरू दुईजना लडे, भड्याङ्गै लडे। अब मैले त गल्ती गरेँ होइन है, तर पनि उनीहरूले के भने त्यहाँ जुरुक्क उठेर आएर मोटरसाइकल त्यहीँ ढल्याएर ठाउँ छोडेर दुईजनै मलाई मुक्का उठाएर आएर मलाई, म पनि मोटरसाइकल ढलेर यसरी बसिरहेछु है, यसरी उभिरहेछु, प्रभु म जान्दिनँ के गर्ने है, अब उनीहरू त आएर दुईजना आएर त हिर्काइहाल्छन् मलाई। अनि मैले सोचेँ, अनि उनीहरू नजिकै आएर मुक्का ताकिसकेपछि मैले हात जोडेर भने, मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ भनेर भनिदिएँ। मैले मेरो मुखबाट त्यो आएछ क्या। अनि के भने थाहा छ उनीहरूले, ल ल ठिक छ अबदेखि नगर्नु भने गएँ फरक फरक। याद गर्नुहोस् त, त्यहाँ ए के मैले त तँलाई गरे हो र भने भए दुई चार मुक्का लान्थ्यो होला, दाँत पनि फुस्काइदिन्थ्यो होला, के के हुन्थ्यो के के हुन्थ्यो होइन गर्ने। त्यस कारण तपाईँले बुझ्नु यो कुरा मैले भन्न खोजेको। प्रेम, प्रेम परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। तपाईँलाई प्रेम गरेपछि तपाईँलाई कहिले पनि गर्नु। त्यस कारणले म जहिले भन्छु, कुकुरले हामीलाई टोक्न सक्छ, हामी कुकुरलाई टोक्छौँ? टोक्दैनौँ। ढुङ्गाले कसरी हिर्काउन सक्छ, हामी ढुङ्गाले नहानौँ। बदला लिने काम मेरो होइन, परमेश्वरले फुल दिनुहुन्छ। हामीले जो मान्छेले जसो हामीलाई ढुङ्गाले हान्न भन्नु न, अन्य जातिहरूले ढुङ्गाले हान्ने कोसिस गर्दा उनीहरूलाई हामीले फुल, परमेश्वरको प्रेमलाई लिएर जाउँ, परमेश्वरको अनुग्रहलाई लिएर जाउँ। हाम्रो चर्चको नाम ग्रेटर ग्रेस के भनेको? हरेक समयमा ग्रेटर ग्रेस, महान अनुग्रह प्रस्तुत गरौँ मानिसहरूलाई। ती मानिसहरूलाई येशू ख्रीष्टको सन्देशलाई लिएर जाउँ। त्यस कारणले त्यो चाहिँ सर्वोत्तम मार्ग हो होइन। अनि त्यसपछि 8:35 पदलाई हेरौँ होइन। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि असल अलग पार्ला? कसले? वाह, यो कुरालाई हेर्नुहोस् है त। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्ने? कसले? उहाँले हाम्रो प्रेम, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अब कसले ख्रीष्टको प्रेमदेखि हामीलाई अलग गर्ने? गर्छ? घृणाले, शरीरले, शैतानले, संसारले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ। हामीलाई के बनाउन सक्छ? हामीलाई रिभेन्ज लिने मान्छे बनाउन सक्छ। त्यस कारणले हामी त्यतातिर नजाउँ, हामी यतातिर जाउँ। उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अब कसैले पनि हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। उहाँको प्रेमबाट कसैले पनि रोक्न सक्दैन। हामी परमेश्वरको प्रेममा बाँधिएका छौँ। त्यस कारणले हरेक समय मैले यही सोचेँ, म प्रेम गरिएको मानिस हुँ, मलाई ख्रीष्टले प्रेम गर्नुभयो। म पापी छँदै, म दुष्ट छँदै मेरो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो। यही प्रेमलाई लिएर तपाईँ गएको चाहनुहुन्छ परमेश्वर। यो प्रेमलाई लिएर तपाईँ र म गएको चाहनुहुन्छ होइन। 8:35। अनि 37 पदलाई हेरौँ। हामी विजेताहरूभन्दा पनि बढी छौँ। वाह, हामी जितेको मान्छेभन्दा नि बढी छौँ। के को कारणले? प्रेमको कारणले, येशू ख्रीष्टको कारणले, परमेश्वरको कारणले हामी जितेका मान्छेभन्दा नि बढी छौँ। त्यस कारणले गर्दा सर्वोत्तम मार्ग उनले भन्दैछन् नि, सबभन्दा असल मार्ग प्रेम हो। अर्को कुनै पनि असल मार्ग छैन। अर्को कुनै पनि कुराले तपाईँ र मेरो जीवनमा केही पनि गर्न सक्दैन। तर के अरे सर्वोत्तम मार्ग प्रेम हो। मलाई जहाँसम्म लाग्छ झगडाको सुरुवात कहाँबाट हुन्छ थाहा छ? एकले अर्कालाई मन नपराएपछि, एकले अर्कालाई घृणा गरेपछि, एकले अर्कालाई वास्ता नगरेपछि, उसको कुरा मन नपरेपछि। तर मैले भन्छु नि, तपाईँलाई थाहा छ, एउटा आमाले आफ्नो बच्चालाई कति माया गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ?
गाउँघरतिर जानुहोस् तपाईँ, होइन, बच्चा बिचरा नाकमा सिँगान बगाइरहेको हुन्छ, रोन्छ, फेक्री गर्छ, अनि आमा गाउँमा काम गरेर आइरहेको हुन्छ, बिचरा उसको हात फोहोर हुन्छ, होइन। आमाले के गर्छ थाहा छ? बच्चाको सिँगान पुछिदिन्छ, उसको मुखहरू सफा गरिदिन्छ, बिचरा पानी हुँदैन, अनि उसले आफ्नो लुगामा यसरी पुस्छ, अनि खाना खाने बेला हुन्छ, अनि त्यही हातले खाना मुछेर खान्छ, उसलाई घिन लाग्दैन। किन थाहा छ? उसले प्रेम गरेको, प्रेम गरेको कारणले घिन लाग्दैन। अनि प्रेम नगरेपछि के लाग्छ? हाम्रो भद्रजी ठिक मान्छे होइन नि, र उहाँको फोहोर कुराहरू, उहाँको काखी सुँघ्न जाने कुराहरू, उहाँलाई नकारात्मक कुरा गर्ने जाने कुराहरू मेरोमा आउन थाल्छ। म उहाँलाई त्यही भन्छु, खोइ खोइ तपाईँको काखी सुँघ्नु गनाउने रहेछ भन्न थाल्छु म। कारण किन? प्रेम नभएर। वाह, हेर्नुहोस् त, झिल्की हुनुहुन्छ नि उहाँ त, है परमेश्वरको सेवाको लागि कहाँ कहाँ पुग्नुहुन्छ, 3 दिन लगाएर पनि के अरे अछाम पुग्नुहुन्छ नि 3 दिन लगाएर। वाह, ए उहाँ मोटरसाइकल पनि चलाउनु नजानेर बिस्तारै चलाएर हेर्नु, अब 3 दिन लगाएर किन जानु पर्थ्यो? परमेश्वरको प्रेमको कारणले उहाँ जानुहुन्छ, 3 दिन लगाएर जानु। प्रेम या दुइटै कुरा गर्न सकिन्छ नि, होइन? त्यही उहाँको नकारात्मक सकारात्मक। त्यस कारणले हामी जहिले पनि परमेश्वरले प्रेमको पछि लाग तिमीहरू, प्रेमलाई निर्माण गर्ने काममा, चर्च स्थापना गर्ने काममा प्रेम भएन भने हामीले चर्च स्थापना गर्न सक्दैनौँ। कोही मान्छे राम्रो भएर मर्नुभएको हो? रोमी 5:6, 8 र 10 पदमा हामी पापी छँदै, हामी शत्रु छँदै, हामी दुष्ट छँदै येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, हामीलाई छुटकारा दिनुभयो। हामी कुनै पनि राम्रो काम भएको कारणले गर्दा अब यी मानिसहरूको लागि म मर्नु पर्यो, अब म यी मानिसहरूको लागि मर्छु, म छुटकारा दिन्छु भनेर येशू ख्रीष्टले भन्नुभएको होइन। त्यस कारण हामी पापी छँदै र इभन जति मान्छेलाई परमेश्वरले राम्रा मान्छे, विश्वासका हिरोहरू शुक्रबारको क्लासमा हाम्रा सरहरूले पढाउँदै हुनुहुन्छ, तपाईँ आफै विचार गर्नु, ती सबै हिरोहरू कोही पनि असल थिएन। मोसा हत्यारा होइन, हेर्नु त, मिश्री र हिब्रू गर्दाखेरि मिश्रीलाई मारिदियो, बाल्लोमा लुकायो। दाउद हत्यारा व्यभिचारी थियो। अरू अरू कुरा कतिजनाको कुरा, अब्राहम झुट बोल्ने थियो, याकुब झन् त्यस्तै थियो, सबैजना त्यस्तै थियो। तर परमेश्वरको प्रेमको कारणले परमेश्वरले के भन्नु अब्राहमलाई, मेरो मित्र, मेरो जस्तै हृदय भएको मानिस, दुष्टलाई उहाँले छुटकारा दिएर परमेश्वरको सन्तान बनाउनु। तपाईँ र म त्यस्तै अवस्थाको थियौँ, उहाँले प्रेम गरेर अब हामी परमेश्वरको। येशू ख्रीष्टले के भन्नुहुन्छ? म तिमीलाई साथी भन्छु भन्नुभएको छैन। येशू ख्रीष्टले हामी दुष्ट मान्छेलाई हामी राम्रो मान्छे भएर साथी हुनुहुन्छ भने हो र? होइन। हेर्नुहोस् है, हाम्रो पनि अवस्था त्यस्तै थियो। यूहन्ना 15:15 हुन्छ, सुन्नुहोस् है, भन्नुहुन्छ, अलि अगाडिदेखि पढौँ। साँचो दाख तेसा हाँगा 15 अध्याय के अरे 7 पददेखि, तिमीहरू ममा रह्यौ, मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ, त्यो तिमीहरूको निम्ति गरिन्छ। तिमीहरूले धेरै फल फलायो भने यसैमा मेरो पिताको महिमा हुनेछ, तिमीहरू मेरा चेला हुनेछौ। जसरी पिताले मलाई प्रेम गर्नुभएको छ त्यसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहिरह। येशू ख्रीष्टले भन्नुभएको, हेर्नुहोस् है, तिमीहरू मेरो प्रेममा रहिरह। यूहन्ना 15:10 पद, तिमीहरूले मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ, जसरी मैले पनि मेरा पिताको आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मेरो आनन्द तिमीसँग रहोस् र तिमीहरूको आनन्द पूर्ण होस् भनेर नै मैले यो कुरा तिमीहरूलाई भनेको हुँ। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एकअर्कालाई प्रेम गर, यो मेरो आज्ञा हो। आफ्नो साथीको निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम कसैको हुँदैन। म तिमीलाई जे आज्ञा गर्छु तिमीले ती पालन गर्यौ भने तिमी मेरा साथी हौ, वा तिमीहरू मेरा साथी हौ। अबदेखि म तिमीलाई दास भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छन् सो दासले जान्दैन। तर मैले तिमीहरूलाई साथी भनेको छु, किनकि जे कुरा मैले मेरो पिताबाट सुनेको छु ती कुरा मैले तिमीहरूलाई थाहा गराएको छु। वाह, परमेश्वरले साथी भन्नुहुन्छ तपाईँ र मलाई। तपाईँ र म पापी मानिसलाई, दुष्ट मानिसलाई उहाँले साथी भन्नुहुन्छ। थाहा छ, हाम्रो पाप क्षमा गरेर। त्यस कारणले गर्दा हामी निर्माण गर्ने व्यवसायमा छौँ। त्यस कारणले परमेश्वरको वरदानलाई सर्वोत्कृष्ट वरदान प्रेमलाई लिएर हामी निर्माण गर्ने काममा अगाडि जान्छौँ र सर्वोत्तम मार्ग चाहिँ प्रेम हो। यसैलाई हामी पछ्याउँछौँ, यसैलाई हामी परमेश्वरको महिमाको लागि खर्च गर्छौँ। त्यस कारणले गर्दा योभन्दा ठुलो अर्को वरदान छैन प्रिय। त्यस कारणले परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको छ र हामी परमेश्वरको यो सर्वोत्तम मार्गलाई, परमेश्वरको महिमा गर्ने, परमेश्वरको राज्य विस्तार गर्ने, परमेश्वरको जय जयकार गर्ने कुरामा हामी प्रयोग गर्छौँ। त्यसैको लागि येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको, मिलाप गराउनु भएको र मिलापको वचन सुम्पनु भएको छ। त्यो मिलाप गर्ने कार्यमा हामी लाग्छौँ र परमेश्वरको महिमा गर्छौँ। यही कुराको लागि येशू ख्रीष्टले हाम्रो लागि संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र जन्माएको पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। आमेन। हामी के छौँ? निर्माण गर्ने काममा छौँ। अनि पहिलो क्लासमा अलिकति तपाईँलाई बताउँछु म के पढ्यौँ हामीले। निर्माण गर्ने, भत्केका कुरा बनाउने काममा छौँ। त्यो बनाउने काम के को आधारले गर्न सक्छौँ? वो सर्वोत्कृष्ट वरदान प्रेम, प्रेमलाई धारण गर्छौँ र परमेश्वरको राज्य विस्तारको काममा अगाडि जान्छौँ। आमेन। प्रभु हामी धन्यवाद चढाउँछौँ आजको क्लासमा दिनुभएको आशिष, गर्नुभएको प्रेम, सबै कुराको लागि धन्यवाद। हामी एक एकलाई लिनुहोस्, तपाईँको वचन अनुसार गर्नुहोस्, तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा आमेन। जय मसीह।